अरुणा लामा दिदीले चाहिँ आफ्नो पतिको नाममा शरणालय सङ्गीत सदन भन्यो नि त। अन्त हामीले यहाँनिर विनोद सिंहदेनको नाममा चाहिँ एउटा मञ्च तयार गरौँ न, होइन होइन, म्युजिक नेपाल काठमाडौँ है, त्यहाँबाट गरेँ। मेरो साथमा ख्यातिप्राप्त गायिका कुन्ती मोक्तान पनि हुनुहुन्थ्यो, उहाँले एउटा गाउनुभएको छ। मैले दार्जिलिङ म्याट्रिक्स साउन्ड ल्याबबाट यो आत्मजागरण भन्ने ख्यातिप्राप्त गायक कुमार सुब्बाले गाउनुभएको छ, भोकल गुरु भाइ अजनिसले गाउनुभएको छ है।
नमस्कार प्रिय दर्शकवृन्द, मेरो युट्युब च्यानलको आजको प्रस्तुतिमा यहाँहरूलाई सर्वप्रथम म मेरै प्रकारले जोजोलप्पा, सेवारो, सेवान्नो, फ्याबुल्लो, मेझोर यस्तै टाँसीदेले यस्तै अभिवादनसँगै सुरु गर्न गइरहेको छु। र मेरो यो युट्युब च्यानलमा म समय समयमा हाम्रो क्षेत्रका स्रष्टाहरू, साहित्य सृजना, कला सम्बन्धी एकदमै उत्कृष्ट प्रकारले समाजलाई योगदान दिने व्यक्तिहरूलाई म यसरी मेरो कार्यक्रममा उभ्याउने गरेको छु, प्रस्तुत गर्ने गरेको छु र उहाँहरूलाई केही हदसम्म पनि यो नयाँ पिँढीसँग एउटा परिचय गराउने जमर्को कसेको छु। जुन कुरोलाई यहाँहरूले असाध्यै मन पराइदिनु भएको छ, त्यसको निम्ति म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। अनि आजको विशेष प्रस्तुति यहाँहरूले फ्रेममा देखिसक्नु भएको छ। यहाँहरूले हाम्रो थम्बनेलमा, युट्युबको थम्बनेलबाट पनि जानकारी पाइसक्नु भएको छ र आजको अतिथि को हुन् भनेर। र आज चाहिँ म हाम्रो क्षेत्रका एकजना धेरै अघिदेखि नै गीत, सङ्गीत, साहित्यप्रति पनि उहाँको रुझान र एकदमै सक्रिय रूपमा उहाँले केही समय अघिसम्म आफ्नो कला सृजनाले हाम्रो समाजलाई सिँगार्ने, सिँगार पटार गर्ने भरमग्दुर कोसिस गरिसक्नुभएका हाम्रा स्थानीय मलट पुल बजारका आदरणीय डि०के०अन्जानज्यूलाई आजको यो कार्यक्रममा प्रस्तुत गर्न गइरहेको छु। ल सर, आजको यो मेरो श्रृङ्खलामा यो कार्यक्रममा यहाँलाई म सर्वप्रथम स्वागत।
मेरो नाम डि०के०अन्जान, मलट पुल बजार, जन्मथलो धज्या अलैँचीबारी। बाबाको नाम स्वर्गीय कृष्णदास अधिकारी, आमाको नाम स्वर्गीय कमलश्री अधिकारी।
ल सर, यहाँले आफ्नो परिचय, छोटो मिठो परिचय राखिदिनु भयो र अब चाहिँ म तपाईँबाट चाहिँ के जान्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँले यो साहित्यप्रति अथवा यो कलाप्रति, यो समाजलाई सृजनाको एउटा गोरेटोतिर बढाउनको निम्ति जुन प्रकारको एउटा पाइला सुरु गर्नुभयो अघि, जुन प्रकारले प्रयास गर्नुभयो र सर्वप्रथम तपाईँलाई के भनेर चिनौँ?
हजुर हजुर
गीतकार भनेर चिनौँ कि गायक भनेर चिनौँ या कवि भनेर चिनौँ या साहित्यकार भनेर चिनौँ? यो पारे अलिकति स्पष्ट पारिदिनुहोस् न।
हजुर। मेरो घरमा बाबाले मादल बजाउनुहुन्थ्यो,
हजुर।
प्रोग्रामहरू गर्नुहुन्थ्यो, नाटक लेख्नुहुन्थ्यो होइन। अन्त सुरुमा त सङ्गीतै हो है, सङ्गीतबाट नै अब सुरुवात गरियो। अनि साहित्यमा चाहिँ खासै रुचि भएको चाहिँ 1978देखि हो होइन। अनि 1978मा त्यहाँदेखि चाहिँ मैले अलिकति लेख्ने सुरु गरेँ भनौँ न, यस्तो छ।
अनि तपाईँलाई चाहिँ भनेपछि म आजको यो कार्यक्रममा चाहिँ एउटा कवि गीतकार नै भनेर नै सम्बोधन गर्दा मिल्छ?
अब
आज त्यही विषयमा कुरा गर्दाखेरि केही तपाईँलाई केही कुनै प्रकारको केही आपत्ति छ?
आपत्ति छैन।
र विशेष गरेर अब तपाईँ आफ्नो है विचार राखिदिनु भयो।
हजुर हजुर
र के कुरो आउँछ भन्दाखेरि चाहिँ तपाईँको अहिले हामीले देखिरहेका छौँ, तपाईँले यो सिडी एल्बमहरू पनि सृजना गर्नुभएको छ, यो पनि तपाईँहरूले अब यो निकालिसक्नु भएको छ अघि।
हजुर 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 हजुर
र यो सिडी हेर्दाखेरि तपाईँले चाहिँ गीतहरू लेख्नुभयो, तपाईँले गाउनु पनि भएको छ अघि।
हजुर हजुर हजुर
र यो प्रति चाहिँ तपाईँको कसरी चाहिँ एउटा प्रेरणा पाउनुभयो, कहाँबाट तपाईँले सुरु गर्नुभयो? विशेष गरेर यो गीतहरू सङ्गीतमा पनि तपाईँको आध्यात्मिक सङ्गीतपट्टि तपाईँको रुझान कसरी भयो त?
हजुर हजुर। अब गाउँ समाजमा भजन गाइन्थ्यो होइन, पूजाआजातिर भजन गाइन्थ्यो। गाउँमा भएको जति पनि सांस्कृतिक प्रोग्रामहरू छ त्यसमा प्राय त्यो लभ सङ भन्दा पनि म भजन गाउने गर्थेँ है। अनि भजनमा नै मेरो बढी रुचि। अन्त होइन, म चाहिँ भजन रेकर्ड गर्नु पर्यो भनेर चाहिँ 1998बाट चाहिँ मैले पहिलो एल्बम म्युजिक नेपाल काठमाडौँ है, त्यहाँबाट गरेँ। मेरो साथमा ख्यातिप्राप्त गायिका कुन्ती मोक्तान पनि हुनुहुन्थ्यो, उहाँले एउटा गाउनुभएको छ, मैले 9वटा गाएको थिएँ। र पछिबाट 2008मा फेरि दार्जिलिङ म्याट्रिक साउन्ड ल्याबबाट यो आत्मजागरण भन्ने 2007मा हुनुपर्छ, 2008मा रहेछ। हजुर, 2008मा म्याट्रिक साउन्ड ल्याबबाट चाहिँ रेकर्ड गरेँ है। यसमा को कसले गाए त्यो पनि भन्नु मिल्ला होइन।
हजुर भन्नुहोस् न, भन्नुहोस् न।
यसमा ख्यातिप्राप्त गायक कुमार सुब्बाले गाउनुभएको छ, भोकल गुरु भाइ अजनिसले गाउनुभएको छ है। अन्त बहिनी ख्यातिप्राप्त गायिका कुन्ती मोक्तानले गाउनुभएको छ, बाणिका प्रधानले गाउनुभएको छ र दिदी हिरा रसाइलीले पनि गाउनुभएको छ। त्यसपछि हाम्रो दार्जिलिङका हाम्रो एकदमै सिङ्गर, सबैले चिन्ने सिङ्गर होइन, सुधीर राई भयो, प्रकृति गिरी भयो है, बर्खा सिंह, सपना राई, बसन्त अधिकारी, परम थापा, सोनु राई, उहाँहरूले पनि मेरो एल्बममा गाउनुभएको छ है।
र मेरोबाट पनि तपाईँलाई एकदम नमस्कार है।
हजुर हजुर, नमस्कार।
र आजको दिनमा तपाईँसँग एउटा परिचय साट्ने हाम्रो पनि मौका पाइयो।
हजुर
र विशेष अहिले कुराकानीको साथसाथमा हाम्रो यहाँ साथीले त अघिदेखि धेरै प्रश्न सोधिसक्नुभयो तपाईँलाई है।
हजुर हजुर।
र यो एल्बमको विषयमा चाहिँ तपाईँले अहिलेसम्म चाहिँ कतिवटा एल्बमहरू बनाइसक्नुभयो, साथै कतिवटा गीतहरू तपाईँले अहिले गाइसक्नु भएको छ, त्यो विषयमा अलिकति राखिदिनुहोस् न।
ए हजुर, मैले अघि भने है, पहिला त्यो रेलवाला चक्का चल्थ्यो है, त्यो 1998मा म्युजिक नेपालबाट मैले रेकर्ड गरेँ, त्यो पहिलो एल्बम हो मेरो है।
हजुर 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 हजुर
त्यसमा बहिनी कुन्तीले गाएको छ, मैले गाएको छु 9वटा भजन। र 2007मा 2008मा चाहिँ त्यसपछि एउटा आत्मजागरण भन्ने अघि मैले तपाईँहरूलाई देखाएँ, आत्मजागरण है, र यो भयो।
हजुर
र 2010मा दुईवटा एल्बम, 2010मा दुईवटा एल्बम भएको छ, 2010 है, ओमकार र
हजुर
भजन गङ्गा र अर्को एउटा अर्को क्यासेटको नाम म भुलिँदैछु है, बुढो पनि भयो अब होइन, बुढो पनि भयो, भुलिँदैछु है।
हजुर। होइन, उमेरले गर्दा पनि त्यो हुन्छ तपाईँको है।
र यो चारवटा भजन एल्बम गर्दाखेरि चाहिँ त्यसमा शब्द सङ्गीत मेरो आफ्नै हो।
हजुर।
अहिलेसम्म 39वटा भजन शब्दहरू चाहिँ मेरो रेकर्ड भइसकेको छ।
विशेष तपाईँले अब धेरैवटा एल्बमहरू अहिलेसम्ममा निकालिसक्नु भएछ है।
हजुर
र भविष्यमा तपाईँले के सोच्नुभएको छ, आउने दिनमा चाहिँ तपाईँले अझै यस्तो क्यासेट एल्बमहरू निकाल्ने तपाईँले विचार राख्नुभएको छ?
हजुर, त्यो चाहिँ छ मेरो है। र भविष्यमा गएर चाहिँ मैले 6-7वटा गीतहरू रेकर्ड गर्नुपर्नेछ।
हजुर
कतिवटा त्यसको ट्र्याक म्युजिक पनि तयारी भएको छ होइन दार्जिलिङमा।
हजुर हजुर
र समय आइसकेपछि अहिले म कुनै पनि कुनै एउटा विषयमा भुलिँदैछ क्या, र पछि गएर चाहिँ त्यो रहल कतिवटा गीतहरू छ रेकर्ड हुन्छ, गाउनेवाला म होइन, एकदमै राम्रो राम्रो सिङ्गरहरूलाई लिएर चाहिँ त्यो।
र प्रिय दर्शकवृन्द, अहिले तपाईँहरूले सुनिरहनु भएको छ हाम्रो डि०के०अन्जानज्यूलाई, जो कवि पनि हुनुहुन्छ, आफैमा सङ्गीतकार पनि हुनुहुन्छ, गीतकार पनि हुनुहुन्छ। अनि उहाँको जुन प्रकारको यहाँको वक्तव्यबाट अहिले हामीले सुन्नमा के आइरहेको छ भने उहाँको सानैदेखिको साहित्यप्रतिको पनि एउटा उहाँको रुझान छ, साहित्यप्रति पनि उहाँले काम गरिरहनु भएको छ, धेरैवटा कुरो समाजको निम्ति लेखिरहनु भएको छ। र यो विषयमा म अलिकति यहाँलाई बाट जानकारी लिने तर्खरमा छु। र सर, तपाईँको साहित्यप्रतिको रुचाउ चाहिँ अभिप्राय कसरी सुरु भयो अनि तपाईँले अहिले साहित्यसम्म के के लेख्नु भएको छ अनि कहाँ कहाँ प्रकाशित भयो, यो बारेमा अलिकति छोटो रूपमा हाम्रो दर्शकलाई राखिदिनुहोस् न सर।
हजुर, ए हजुर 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 हुन्छ। यसमा पनि म मेरो प्रेरणाको स्रोत मेरो बाबालाई नै मान्छु है। बाबाले कविताहरू लेख्नुहुन्थ्यो, नाटकहरू लेख्नुहुन्थ्यो र त्यसपछि गएर मेरो भेट चाहिँ हाम्रो नागरी उदय सुब्बा कवि, उहाँ गीतकार पनि हुन्, कथाकार पनि हुन् है।
ज्यू
उहाँसँग भेट भएपछि उहाँ नै मेरो खासमा भन्नु हो भने चाहिँ प्रेरणाको स्रोत है। लेख्नु है भाइ, लेख्नु है अन्जान भाइ, लेख्नु है, राम्रो छ है, लेख्नु है, लेख्नु है भन्नुहुन्थ्यो। र पछि गएर मलाई के इच्छा भयो भने म पत्रिका निकाल्नु पर्यो है। अन्त त्यसपछि मैले 1978को दशकमा चाहिँ डाँडाभाटा नामक है त्रैमासिक साहित्यिक पत्रिका प्रकाशित गरेँ, तर त्यो एउटै अङ्क मात्रै भयो है। र त्यसपछि फेरि लगतै 79-80को दशकमा राङभाङ भेल्लीकै इतिहासमा भन्नु हो भने प्रथमपल्ट होइन हास्य व्यङ्ग्य पत्रिका जोखना, त्यो पनि मैले मुद्रणमा ल्याएँ। त्यसपछि गान्तोकबाट 1983-84मा समाचार पत्र जनआवाज है। र पछि फेरि यता आइसकेपछि आन्दोलनमा भुलेँ म होइन, आन्दोलनमा भुलेँ र पछि गएँ फेरि म सिक्किम गइसकेपछि वहाँबाट मैले यो चारवटा भजन एल्बम गरेँ होइन। अनि केन्द्रबिन्दु नामक समाचार पत्र है केही समयसम्म मैले चलाएँ र सम्पत्ति साहित्यिक पत्रिका है, आत्मचिन्तन आध्यात्मिक पत्रिका, मोक्ष आध्यात्मिक पत्रिका हगि, र आफ्नै कृति थियो एउटा भक्तिभाव भन्ने, त्यो चाहिँ आध्यात्मिक हो होइन। त्यसमा भजनहरू छ र कति आध्यात्मिक कविताहरू छ है। अनि एउटा गान्तोकमा एउटा निबन्ध प्रतियोगिता भएको थियो, मोटर भेहिकल ट्राफिकले गरेको है निबन्ध, अनि त्यसमा म फर्स्ट भएको थिएँ। अनि त्यो निबन्ध सडक सुरक्षा अनि दुर्घटना रोड एन्ड सेफ्टी होइन, त्यो पनि एउटा सानो पुस्तिका प्रिन्ट भएको छ। त्यो चाहिँ अहिलेको हाम्रो मुख्यमन्त्री महोदय होइन गोले साहबज्यूले चाहिँ छापिदिनु भएको थियो।
र सर, अहिलेसम्म तपाईँले आफ्नो सृजनाको कुराहरू गर्नुभयो अघि, तपाईँले सृजित कतिवटा गीत साहित्यको कुराहरू गर्नुभयो, तर अब तपाईँलाई के लाग्छ त अब अहिले वर्तमान हाम्रो समाजमा जुन प्रकारको अहिले टेक्नोलोजीको कुराहरू छ अघि, जताबाट हाम्रो नानीहरू मोबाइलकै पछि लागिराखेको छ र यस्तो अवस्थामा यो गीतहरू सुन्ने, यो कथाहरू लेख्ने अथवा कविता पढ्ने समय उनीहरूसँग अहिले यथेष्ट नभएको जस्तो पनि लाग्छ, उनीहरूको रुचि त्यतापट्टि नभएको पनि जस्तो लाग्छ।
हजुर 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 हजुर
र तपाईँले चाहिँ कसरी हेर्नु भएको छ त यो हाम्रो समाजलाई, अनि तपाईँले कस्तो सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर एकदमै यो चाहिँ एकदमै गम्भीर गम्भीर प्रश्न छ है। अब उहिले हामी चाहिँ हामी मात्र नभएर हामीदेखि पहिला पहिलाको अग्रजहरूले लाइफमा हार्मोनियम बजाएर गीत गाउँथ्यो, तबला बजाएर गीत गाउँथ्यो र स्टेजमा आउँदाखेरि पनि एकदमै लाइफमा होइन हार्मोनियमदेखि तबला यो थ्री सेटहरू लिएर कङ्गो बङ्गो लिएर गिटारहरू लिएर होइन कुन चाहिँ रागमा गाउने हो, कुन चाहिँ तालमा गाउने हो, के हो, सबै कुराको ज्ञान हुन्थ्यो।
हजुर, एकदम करेक्ट।
अहिले चाहिँ अब अहिलेको नानीहरूले चाहिँ क्लास गर्दैन होइन, सिधै ट्र्याकमा गाउँछ, गाइसकेपछि त्यो लाइफ सिस्टम अहिले हराएको छ है।
हजुर हजुर
अन्त यो लाइफ सिस्टम हराउँदै गएको छ। अन्त म चाहिँ के भन्न चाहन्छु भने अहिलेको नानीहरू जो छ, अहिलेको पिँढीहरू हामीभन्दा एकदमै उत्कृष्ट राम्रो छ गाउने।
ज्यू ज्यू।
तर उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले भोकल क्लास गर्नुहोस्, तबला सिक्नुहोस्, हार्मोनियम सिक्नुहोस् होइन, गिटार सिक्नुहोस्, नाल सिक्नुहोस् होइन। तानपुरामा बसेर तपाईँहरूले राम्रोभन्दा राम्रो गुरु राखेर आफ्नो आवाजलाई बनाउनुहोस् होइन। शास्त्रीय सङ्गीतको त एकदमै जरुरी छ नि, जरुरी छ।
तर हाम्रो समाजमा यो मञ्चको पनि त कमी छ नि सर, त्यो खालको मञ्च पनि त हामीले सिर्जना गर्न सकिरहेको छैनौँ जस्तो लाग्छ तपाईँको विचारमा?
हजुर हजुर हजुर, त्यो पक्का हो, त्यो पक्का हो। यो खालको मञ्च चाहिँ अब विशेष यो खालको मञ्च चाहिँ जस्तो कि सम्झ्यौँ मेरै समकालीन होइन, मेरै समकालीन मित्रहरू मिलेर चाहिँ एउटा मञ्च तयार पार्नुपर्छ।
हजुर
जस्तो कि हाम्रो तल धजिया बस्तीमा पवन नामदुङ राई सर हुनुहुन्छ, उहाँ एकदमै यो विषयमा लागि पर्नुहुन्छ, एकदमै राम्रो होइन।
हजुर हजुर
वरिपरिको नानीहरूलाई लिएर क्लास गराउनुहुन्छ, ध्रुव चौहान होइन, उहाँहरूले त एकदमै यो विषयमा खटिरहनु भएको छ है, खटिरहनु भएको छ।
हजुर
र यस्तो हुनुपर्छ खासमा चाहिँ। गाउँदै जाँदाखेरि चाहिँ कहीँनिर कम्पिटिसनमा गाउँदै जाँदाखेरि चाहिँ नानी तिमीले कुन चाहिँ स्कुलमा गाउँदैछौ, स्केलै थाहा छैन, कुन चाहिँ तालमा गाउँदैछौ त्यो पनि थाहा छैन, राग मिश्रित हो कि पूर्ण रागमा छ कि त्यो पनि थाहा छैन होइन, अप्ठ्यारो पर्छ। अन्त त्यस कारणले गर्दाखेरि चाहिँ क्लास गर्नुपर्छ भन्छु म अहिलेको पिँढीहरूलाई। तपाईँहरूले हामीले भन्दा राम्रो गाउनुहुन्छ, तपाईँहरूको हाम्रोभन्दा राम्रो नलेज छ होइन। तपाईँहरूले चाहिँ अब आउने भावी आफ्नो आउने भावी पिँढीलाई चाहिँ एकदमै साहित्य सङ्गीतमा चाहिँ एकदमै धनी बनाएर लानुपर्छ होइन भन्ने चाहिँ।
भन्ने चाहिँ हजुर तपाईँको आफ्नो है
हजुर हजुर
तर त्यसको लागि त तपाईँको त्यही त अघि उहाँले भन्नुभयो एउटा
मन्तव्य। हजुर
हजुर हजुर
मञ्च चाहिन्छ है, र त्यो मञ्च साझा गर्नुको लागि चाहिँ अब तपाईँले अब यही उहाँहरूलाई एउटा हौसला दिनुहोस् तपाईँले है, त्यो एक कस्तो प्रकारले एउटा गर्नुपर्छ, साझा गर्नुपर्छ, कोसँग सम्पर्क गर्नुपर्ने हो, त्यस्तो एउटा चाहिँ उहाँहरूलाई एउटा सन्देश दिनुहोस्।
हजुर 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 म हजुर एकदमै राम्रो कुरो है। म यही कुरो भन्न चाहन्छु अहिलेको विशेष सिङ्गरहरूलाई होइन, सिङ्गरहरूलाई तपाईँहरूले राम्रोभन्दा राम्रो दक्ष गुरुको खोजीमा लाग्नुहोस्। रावञ्चल भन्न चाहन्छु है म होइन। पहिला अब त्यो रावञ्चल अन्तर्गत दुईवटा समष्टि छ होइन। यो रावञ्चलभित्र राम्रो राम्रो दक्ष सङ्गीत जान्ने होइन छ नि त होइन, को छ भनेर सोध्नु पऱ्यो नि त, खोज्नु पऱ्यो नि त।
हजुर हजुर हजुर
अब हामी आफै घर घरमा गएर म स्टुडेन्ट भेला गर्न आएको भन्नु अब त्यो त अलिक मिलेन नि त
मिलेन, त्यो मिलेन, मिलेन।
हजुर हजुर हजुर।
होइन त्यो।
र यहाँनिर तपाईँको विचारअनुसार चाहिँ र एकैछिन तपाईँ बोल्दै भए पनि तपाईँको मन्तव्य हामीले बुझिसकेपछि तपाईँलाई को के बुझ्यौँ भन्दाखेरि चाहिँ हामी जुन रावञ्चलको कुरा गर्नुभयो, रावञ्चल भन्नु बित्तिकै पोख्रेबुङ र नागरी डल्लै एउटा समेटेर चाहिँ एउटा मञ्च तयारी हुनुपर्छ यहाँ, होइन त?
हजुर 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 पर्छ पर्छ पर्छ, एकदमै एकदमै पर्छ।
सङ्गीतको विषयमा, साहित्यको विषयमा एउटा मञ्च तयारी हुनुपर्छ भन्ने यहाँको सन्देश एकदमै सराहनीय लाग्यो है।
हजुर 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 एकदमै एकदमै
यसलाई चाहिँ हामीले पनि यसलाई मनन गर्ने। र प्रिय दर्शकवृन्द, अब हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ र यहाँ अन्जानज्यूले जुन प्रकारले अहिले यो मेरो युट्युब च्यानलमा समय दिनुभयो, यसको निम्ति म प्रथम त उहाँलाई धन्यवाद दिन्छु अनि हाम्रो सुरेश पाखरिनज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु।
हजुर।
अनि अब अन्तमा चाहिँ यहाँले अहिलेसम्म भन्नुभएको कुरोमा कुनै कुरो छुटेको हुनसक्छ अनि हाम्रो च्यानल हेरिरहेका दर्शकवृन्दलाई तपाईँ के भन्न चाहनुहुन्छ अन्तमा?
अन्तमा चाहिँ मेरो अब भनेर नसकिने कुराहरू यो है, तर म चाहिँ के भन्न चाहन्छु भने अब हाम्रो यो रावञ्चलभित्र जति पनि सङ्गीतमा चासो राख्नेहरूले चाहिँ दार्जिलिङ बजारमा त काफी छ नि त होइन, गुरुहरू काफी छ, खरसाङमा छ, सुनदहमा छ, घुमतिरै पनि छ होइन।
हजुर हजुर
हामी आफ्नै एउटा जस्तो कि अरुणा लामा दिदीसँग मेरो भेट हुन्थ्यो उहिले, उहाँले एउटा शरणालय सङ्गीत सदन भन्ने खोल्नु भएको थियो, मणिकमल दाई हुनुहुन्थ्यो होइन, गणेश शर्माहरू हुनुहुन्थ्यो। त्यस्तै क्या त त्यो सदनमा दिदीकोमा गइरहन्थेँ म है। दिदीले भन्नुहुन्थ्यो तपाईँहरूले पनि एउटा मञ्च तयारी गर्नुहोस् न, मञ्च तयारी गर्नुहोस् न अन्जान भाइ भन्नुहुन्थ्यो होइन। म पनि के भन्न चाहन्छु भने अरुणा लामा दिदीले चाहिँ आफ्नो पतिको नाममा शरणालय सङ्गीत सदन भन्यो नि त। अन्त हामीले यहाँनिर विनोद सिंहदेनको नाममा चाहिँ एउटा मञ्च तयार गरौँ न होइन, होइन सर,
दामी, राम्रो कुरो, एकदम राम्रो कुरो,
एकदमै हजुर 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 हजुर
गरौँ न।
राम्रो राम्रो।
हजुर
उहाँको नाममा एउटा चाहिँ साङ्गीतिक एउटा मञ्च तयार गरेर त्यहाँनिर सक्षम गुरुहरू भेला भएर चाहिँ टाइम टाइममा म्युजिक क्लास लगाउने होइन सर।
हजुर उहाँ पनि अजर अमर हुने होइन, एउटा स्रष्टा हुनुहुन्छ उहाँ है।
अमर हुने नै हो, अमर हुने हो। किनभने विनोद सिंहदेनको गीत गाएर हामी हुर्केको नि त, उहाँको गीत गाएर हुर्केको।
हजुर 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 हजुर
तपाईँहरूको जुन चाहिँ यो एउटा दिमन च्यानल छ है, यो मार्फत तपाईँहरूले मेरो परिचय दिनुभयो होइन, परिचय दिनुभयो र यसको लागि चाहिँ म एकदमै कृतज्ञ छु है, होइन, कृतज्ञ छु। र म जस्तै ओझेलमा परेकोहरूलाई चाहिँ तपाईँहरूले अरूलाई पनि ल्याउनुहोस् होइन, अरूलाई पनि ल्याउनुहोस्। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है, धन्यवाद छ, बहुत बहुत धन्यवाद छ।
हस्, हुन्छ, धन्यवाद। प्रिय दर्शकवृन्द, आजको यो श्रृङ्खला के कस्तो भयो यसको तपाईँहरूबाट फिडब्याकको अपेक्षा राख्दै अब फेरि अर्को यस्तै कार्यक्रममा भेट हुने बाचासहित आज यो दिमन प्रधान युट्युब च्यानलबाट म बिदा लिन चाहन्छु। धन्यवाद।